ल ल ल, आज हामी गर्दैछौँ ड्रिमल्यान्ड पब्लिकेसनको ग्रेड 12 को बिजनेस म्याथमेटिक्सको इन्टिग्रेसन च्याप्टरको एक्सर्साइज 11A को क्वेसन नम्बर 1 इभ्यालुएटको IX integration of ax square plus bx plus c divided by x dx। अब यो क्वेसनलाई कसरी गर्ने भनेर हामीलाई यहाँ फर्मुलाहरू गिभन छ है। अब यो फर्मुलाहरूमा चाहिँ कुन चाहिँ फर्मुला युज गर्ने भन्दाखेरि चाहिँ अब हेर्नु पर्यो है त। ल, यसलाई एकचोटि हेरौँ। क्वेसन छ हामीसँग integration of a x square plus bx plus c divided by x dx। अब इन्स्टिङटिभली हामीलाई के गर्नु मन लाग्छ भने यहाँ प्लस छ भने चाहिँ यसलाई सम रुल युज गरेर यसलाई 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 छुट्याएर राखिदिउँ भन्ने हुन्छ। तर यो डिभाइडेड बाई एक्स, यो होल अपन एक्स आइरहेको छ, यसले हामीलाई त्यस्तो गर्न दिँदैन। भनेपछि अब हाम्रो सुरुको काम के भयो भने यो होल अपन एक्स जुन छ यसलाई केही न केही गरेर हटाउनु पर्यो है। कसरी हटाउने त अब भन्दाखेरि एकदमै सजिलो छ। यो फ्र्याक्सन हो, फ्र्याक्सनमा सजिलो के हुन्छ भने हामीलाई यदि यो एएक्स स्क्वायर हो भने यसलाई डिभाइड बाई एक्स गर्नु मिल्यो। मैले छुट्याइदिएँ कहाँबाट, यो प्लसबाट। फेरि बिएक्समा पनि के चाहियो, फेरि हामीलाई अपन एक्स चाहियो, किनभने एउटालाई मात्रै राखेर भएन। किन यसरी फेरि प्लसमा छुट्याउँदाखेरि सी डिभाइडेड बाई पनि के हुनु पर्यो, एक्स हुनु पर्यो, अनि यो पुरालाई डिएक्स हुनु पर्यो। हामीले एक्सलाई के गर्नु मिल्यो त, छुट्याउनु मिल्यो। तर छुट्याउँदाखेरि चाहिँ यहाँ प्लस प्लस साइनबाट छुट्याउने, अनि छुट्याउँदाखेरि यो जुन डिभाइडेड बाई एक्स छ यो चाहिँ यसमा पनि लानु पर्यो, बिएक्समा लानु पर्यो र सीमा पनि लानु पर्यो। अब यो के हुन्छ त भन्दाखेरि यो एक्स र स्क्वायर त क्यान्सल हुन्छ, किनभने यो एक्स स्क्वायर भने दुईवटा एक्स हो, दुईवटा एक्स छ भने एउटा एक्स र एउटा एक्स क्यान्सल हुन्छ, बाँकी बस्छ ए र एउटा एक्स मात्रै। प्लस अब यो एक्स र यो एक्स त यतिकै क्यान्सल भइहाल्यो, बाँकी रह्यो बी प्लस। अब यसलाई चाहिँ के गर्ने, यसमा कन्फ्युज हुनु हुँदैन। यदि हामीलाई एक्सको पावर के पनि छ अपनमा भने त्यसलाई माथि लानै पर्छ, नो अप्सन। सो एक्सको पावर 2 भयो, एक्सको पावर 3 भयो, एक्सको पावर 5/2 भयो। यदि एक्सको पावर छ भने यसलाई माथि लानै पर्छ, तर यदि एक्सको पावर के पनि छैन भने यसलाई माथि लानु हुँदैन, छोडिदिनु पर्छ। अहिले यहाँ एक्सको पावर यहाँ के पनि छैन नि होइन। सो यदि एक्सको पावर के पनि छैन भने हामीलाई यो चाहिँ लगमा जाने रहेछ यो फर्मुलाको अनुसार। त्यही भएर यदि यहाँ एक्सको पावर के पनि छैन भने यसलाई सी डिभाइडेड बाई एक्स नै छोडिदिने डिएक्स। अब बल्ल हाम्रो प्लस प्लस प्लसमा छुट्टिने है। अब चाहिँ हामीले बल्ल के गर्नु मिल्छ त, यसलाई सम रुल युज गरेर यसलाई पनि इन्टिग्रेसन र डिएक्स, अनि यसलाई पनि इन्टिग्रेसन र डिएक्स, र यसलाई पनि इन्टिग्रेसन र डिएक्स गरिदिने। अब हाम्रो काम के भयो त, कन्सट्यान्टहरूलाई बाहिर निकाल्ने। अब अहिले एएक्समा ए कन्सट्यान्ट भयो, ए बाहिर आउँछ, इन्टिग्रेसनभित्र बाँकी रह्यो एक्स डिएक्स। फेरि यो बी डिएक्समा बी कन्सट्यान्ट भयो, यो बी इन्टिग्रेसनबाट बाहिर आयो, इन्टिग्रेसनभित्र बाँकी रह्यो जम्मा डिएक्स। र यसमा सी कन्सट्यान्ट भयो, सी इन्टिग्रेसनबाट बाहिर आयो। अब यहाँ सीको ठाउँमा त के पनि बाँकी बचेन, भनेपछि यसको ठाउँमा चाहिँ 1 डिभाइडेड बाई एक्स डिएक्स। अब इन्टिग्रेसनहरू बाहिर आइसकेपछि अब यो क्वेसन सक्यो है त। अब फर्मुला युज गर्ने। यदि एक्सको पावर के पनि छैन भने एक्सको मात्रै इन्टिग्रेसन चाहिँ के हुन्छ भनेर चाहिँ हामीले x square by 2 plus c. So a छँदैछ, अनि इन्टिग्रेसन अफ एक्स डिएक्स भनेर चाहिँ के हुने रहेछ त, x square divided by 2 plus c लेखिनँ मैले, किन इन्टिग्रेसन गर्नु बाँकी नै छ, त्यही भएर प्लस बी। अब यहाँ इन्टिग्रेसन अफ डिएक्स भनेको नि हामीलाई के रहेछ त, यहाँ फर्मुला रहेछ। इन्टिग्रेसन अफ डिएक्स भनेको एक्स रहेछ प्लस सी, भनेपछि मैले यो इन्टिग्रेसन अफ डिएक्सलाई के लेख्नु मिल्यो, एक्स प्लस सी। अहिले म लेख्दिनँ किनभने अझै पनि यहाँ हामीलाई इन्टिग्रेसन गर्नु बाँकी छ, प्लस तर यो सी त छ हामीलाई फेरि सी। 1 बाई एक्स डिएक्स भनेर चाहिँ कति छ भन्दाखेरि अघि हामीले हेरेको छ कि 1 बाई एक्स डिएक्स भनेर चाहिँ लग इएक्स प्लस सी रहेछ। भनेपछि यसको ठाउँमा मैले log to the base e of x, अब चाहिँ योभन्दा उता इन्टिग्रेसन छैन भने प्लस सी। यो चाहिँ स्मल सी कन्सट्यान्ट हो भनेर बुझाउनलाई है, अनि यो चाहिँ क्यापिटल सी इन्टिग्रेसन कन्सट्यान्ट हो भनेर बुझाउनलाई है त। अब यसलाई हामीले सिम्प्लिफाई गर्नु मिल्ने यहाँ केही पनि देख्दिनँ म भनेपछि अब एन्सर चाहिँ हाम्रो के नै भयो त, यति मात्रै। भने integration of ax square plus bx plus c divided by x dx, यसको इन्टिग्रेसन गऱ्यो भने के आउने रहेछ त answer, ax square by 2 plus bx plus c log ex plus c. So गर्ने चाहिँ यति मात्र हो है त। सो बेसिकली यसमा हामीलाई बुझाउनु खोजेको कुरा चाहिँ के मात्रै हो भने यदि यसरी होल अपनमा एक्स आइरहेको छ भने हाम्रो सुरुको काम हुन्छ यो होल अपनलाई चाहिँ छुट्याउनु पर्यो हैन। भनेपछि छुट्याउँदाखेरि एएक्स स्क्वायरलाई पनि डिभाइड बाई एक्स, अनि यो प्लसबाट छुट्याउने हो जहिले पनि बिएक्सलाई पनि डिभाइड बाई एक्स, फेरि प्लसबाट छुट्याउनु पर्यो सीलाई पनि डिभाइड बाई एक्स गर्नु पर्यो। अनि यति गरिसकेपछि त यो क्यान्सल हुने जति क्यान्सल गरिदिने, यसमा क्यान्सल भयो भने दुईवटाबाट एउटा एएक्स मात्रै बाँकी बच्यो, यसमा बी मात्रै बाँकी बच्यो, यसमा चाहिँ सी बाई एक्सलाई छोडिदिने। यसलाई माथि किन नलाने एक्सलाई भन्दाखेरि किनभने हामीसँग वान बाई एक्सको फर्मुला छ, त्यही भएर। अब यसरी प्लसमा हामीले छुट्याइसकेपछि अब होल अपनमा आइरहेको छैन नि त होइन। यदि होल अपनमा एक्स आइरहेको छैन भने सम रुल युज गर्नु पऱ्यो। अब सम रुल भनेको यसलाई पनि इन्टिग्रेसन र डिएक्स राखिदिने, प्लस यसलाई पनि इन्टिग्रेसन र डिएक्स लगाइदिने, फेरि प्लस यसलाई पनि इन्टिग्रेसन र डिएक्स लगाइदिने। अब सम रुल युज गरेपछि चाहिँ अबको काम भनेको कन्सट्यान्टहरूलाई बाहिर निकाल्ने हुन्छ। सो एलाई बाहिर निकाल्यो इन्टिग्रेसनभित्र एक्स डिएक्स, बीलाई बाहिर निकाल्यो इन्टिग्रेसनभित्र डिएक्स, अनि सीलाई बाहिर निकाल्यो भने चाहिँ यहाँ के पनि बाँकी बस्दैन, त्यो इन्टिग्रेसनभित्र वान बाई एक्स डिएक्स। यदि त्यस्तो हो भने अब यो भनेको ए छँदैछ, अब एक्स डिएक्सको इन्टिग्रेसन भनेको के रहेछ x square by 2। So यो भनेको x square by 2 plus b, फेरि इन्टिग्रेसन अफ डिएक्स भनेको के रहेछ x, so integration of dx भनेको एक्स प्लस सी त भइहाल्यो, integration of one by x भनेको के हुने रहेछ त लग एक्स। भनेपछि हामीलाई के आयो त a x square by 2 plus b x plus c log x. अब यहाँभन्दा उता इन्टिग्रेसन गर्नुपर्ने छैन, त्यही भएर plus integration constant c. So हाम्रो फाइनल एन्सर चाहिँ के भयो त, यसको इन्टिग्रेसन भनेको ax square by 2 plus bx plus c log x plus c. ल यति नै है त।